मान्नुपर्ने दिदीहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूले धेरै वर्षदेखि महिला समूहमा लागेर काम गरिरहनु भएको छ र धेरै राम्रा कामहरू गर्नुभएको छ र यो समूहमा विशेष अलिकति पढे लेखेका दिदीबहिनी पनि भएको हामीले महसुस गरेका छौँ र त्यही अनुसारको राम्रो कामहरू पनि गर्दै आउनुभएको छ र आगामी दिनमा पनि गर्नुहुन्छ भन्ने ठानेको छु। र हरेक कुरामा हामीलाई चाहिँ सहयोग गर्नुभयो। हामी वडा सदस्यको नाताले मात्रै होइन, हामीलाई एउटा दिदीबहिनी जस्तो गरेर यहाँ दिदीबहिनीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। यस्तै खालको सहयोग सल्लाहहरू चाहिँ अबका दिनमा पनि दिनुहोस् भन्ने हामीले आश गर्छौँ।
महिलाहरूको ललितपुर महानगरपालिका वडा नम्बर 5 भित्र रहनुभएका यो सङ्कल्प महिला समूहको 18औं वार्षिक साधारण सभा पनि मनाइराख्दा आजको यो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिराख्नुभएका सभाध्यक्ष राधा चालिसेज्यू, त्यस्तै मेरा सहयोगा साथी वडा सदस्य आदरणीय पुनम निरौलाज्यू र उपस्थित हुनुभएका यो समूह सुरुवातदेखिको अहिलेसम्म वर्तमान अध्यक्ष रहने बेलासम्म रहनुभएका धेरैजना अध्यक्षज्यूहरू हुनुहुन्छ। र अध्यक्षज्यूहरू समग्रमा एकमुष्ट मैले सम्बोधन गरेँ, पूर्व अध्यक्षज्यूहरू र यस समूहभित्र रहनुभएका पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूमा न्यानो अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। यो साधारण सभा मनाइराख्दाखेरि जुन प्रतिवेदन र कोषाध्यक्षको आय व्यय एकदम चुस्त दुरुस्त रूपमा यहाँ प्रस्तुत गरेर गइसक्नु भएको छ। एकदमै राम्रो सही तरिकाले नै उहाँहरूले यो प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई फेरि पनि ताली पड्काएर चाहिँ सम्मान दिन चाहन्छु। एकदमै राम्रो तरिकाले दिनुभएको छ। जे जति कार्यहरू गर्नुभएको छ एकदम सराहनीय नै छ। यो कार्यको लागि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र वडाले गरिएको गतिविधिमा संलग्न भएर राम्रो कार्यहरू सहकार्य गरेर अगाडि बढ्नुभएको छ।
समूहलाई यहाँसम्म लिएर आउन कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भनेको जस्तै जति मान्छे छौँ हामी त्यति नै धेरै विचार हुन्छ। यहाँ कुनै विषय अहिले छलफल गर्न लाग्यो भने यो हलमा भएको 28 जनाकै विचारहरू आउँछ। त्यो सबै विचारहरूलाई समेटेर, त्यो सबैको भावनाहरूलाई बुझेर, त्यो सबैलाई मिल्ने गरेर के गरी वे आउट निकाल्ने भनेर मात्रै हामी त्यसरी काम गरिरहेछौँ र यहाँसम्म आएको छौँ, होइन? अनि त्यो सबैलाई अधिकांश मान्छेलाई कसरी मिल्न सकिन्छ, कसको अप्ठ्यारो के छ, कसको सहजता के छ, त्यो सबै बुझेर काम गर्नलाई पदमा बसेर काम गर्नेहरूलाई चाहिँ असाध्यै गाह्रो हुँदो रहेछ। अहिले हामीले फिल पनि गरिरहेछौँ, तर त्यही गाह्रोसँग जुझ्दै सिक्दै अगाडि बढ्दै पनि छौँ। त्यो क्रममा केही तलमाथिहरू हुन जान्छ, त्यसमा यहाँहरू सबैले क्षमा प्रदान गर्नुहुन्छ।